यस्तो खुम्चिँदै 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 गएको जस्तो लाग्छ। अब हामी अलि पुरानालाई देखे भएकै पनि छौँ, अलि नयाँ पिँढीका होइन साथीहरूले पढेर पनि थाहा पाउनुभयो होला होइन। हामी 46को आन्दोलन, यो 62-63को आन्दोलन अथवा होइन, अनि त्यो 10 वर्ष 62-63 हुँदै हुँदै अब 72सम्म आयो। अब अहिले हामी 82मा पुग्यौँ। अब यो समय हेर्दाखेरि अनि यो 52बाट सुरु भएको आन्दोलनमा अब त्यो दुई पक्ष थियो, त्यो बिचमा हामी थियौँ होइन। हामी त नागरिक समाजकै प्रतिनिधिको रूपमा थियौँ। त्यही बेला पनि हामी याद छ, अहिले पनि याद छ, कहिले आदेश आउँथ्यो तुरन्त यहाँ हाजिर भन्दै एकचोटि गइयो बाँसगढीमा एउटा कार्यक्रममा। अब जान हुने कि होइन, अब के हो, अब मरिने हो के हो भन्दै गइयो। बाँसगढी छामछुम चेक जाँच गर्दै होइन, ऊ एयरपोर्टबाट निस्कने बेला जस्तो चेक जाँच गर्दै दुई तिनवटा पार गर्दै गइयो। आज कता सकिने हो क्या भन्दै गइयो। अब उहाँ जाँदा त यहाँ बाँकेका हाम्रोभन्दा धेरै सिनियर अग्रज अग्रज मान्छेहरू उहाँ बस्नु पाऱ्यो, धेरै मरिने क्या जस्तो लाग्यो कि। त्यो बेला अब त्यो होइन, त्यो विद्रोही उहाँहरूले समूहबाट बोलाउनु भएको थियो। उहाँको आशा के थियो भन्दा अब हामी कहाँ अब हाम्रो यो नयाँ सत्तामा तपाईँहरूको सङ्घ संस्थाको दर्ता गर्नुपर्छ भने हाम्रो सर्कुलर यस्तो छ भनेर त्यो पढाउनु बोलाउनु भयो। अनि हामी सबैले भन्यौँ अब हामीलाई दुईतिर दर्ता गर्न अप्ठ्यारो हुन्छ कि उता कटाइदिनु पऱ्यो होइन, यस्ता छलफल गर्दै जाउँला भन्ने पनि कुरा भएको थियो। पछि फेरि भएन क्या, त्यस समय म सहभागी हुन पाइनँ कि अब, तर भएन, त्यस्तो त्यस्ता त्रासमै थियौँ। 62-63को आन्दोलनमा होइन हामी यहीँ थियौँ होइन। त्यो आन्दोलन हेर्नु न, त्यो बेलाको एउटा सात पार्टी थियो, एउटा टिम, एउटा विद्रोही टिम थियो होइन। यस्तो सात पार्टीले आन्दोलन सुरु गर्यो, मान्छे नजुट्ने, हेर्नु मान्छे नजुट्ने। काठमाडौँमा सात पार्टीको आयो सभा भन्यो, 2-4 हजार मात्रै मान्छे पुर्याउनु मुस्किल मुस्किल। त्यो बेला नागरिक समाज चाहिँ होइन एकताबद्ध थियो र नागरिक समाजले कार्यक्रम आयोजना गरेर राजनीतिक पार्टीका त्यो बेलाको अग्रज नेतृत्वहरूलाई तल राखेर त्यसमा फोक्याप पनि थियो होइन। त्यो अब त्यसलाई अगुवानी त्यो पहल कदमी गर्नेमा गर्दा त्यो बेला नागरिक समाजले पहल गर्यो। अनि अर्को विद्रोही टोलीले पनि अब सिग्नल गर्यो क्या, अनि मान्छे उतार्यो, के के भएर 62-63 आन्दोलन सफल भएको थियो कि। अनि पचासौँ हजार मान्छेहरू बानेश्वरको त्यो चोकमा जुटे, त्यस्तो देखिएको थियो हामीले होइन, प्रत्यक्ष देखेका थियौँ। र पछि यसो अब यता हुँदै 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 आउँदा के भयो, यो नागरिक समाज त कता छिन्न भिन्न कता यता उता हुँदाखेरि हामी त्यो दुःख पीडामा परिरहेछौँ होइन। अब अहिले अब मिडियाले साथ छोड्ने हो भने त कहाँ जान्छ कहाँ जान्छ यो त। अहिले मिडिया साथमा हुँदा मिडियाले केही कुराको बेला बखत राखिदिँदाखेरि अलिकति रहिरहेको, अनि मिडियाले साथ छोडिदियो भने त होइन कहाँ हुन्छ कहाँ नागरिक समाजको त अस्तित्वै रहने कि होइन जस्तो लाग्न थाल्यो क्या, त्यस्तो छ। अब फेरि अर्को के एउटा पीडा के रहेछ भन्दाखेरि सबै पेसागत ठाउँहरूमा युनिटी हुन्छ कि, युनिटी एकता हुन्छ। अब यहाँ हाम्रो मिडियाकै अग्रज यहाँ होइन व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको पेसामा पनि युनिटी छ। त्यो पेसागत युनिटी नभएकै ठाउँ हाम्रो रहेछ, नभएकै ठाउँ हाम्रो कि। अनि यसो विचारको हिसाबले उहाँहरू पनि कतै कतै हुनु होला होइन। अब होइन एउटा होटल व्यवसायी सङ्गठन होला, पत्रकार महासङ्घ होला, विभिन्न हुनुहुन्छ। तर एउटा पत्रकारलाई पऱ्यो भने सबैको आवाज जान्छ क्या, त्यहाँ जान्छ। तर हाम्रोमा ठिक छ, त्यो हुँदाखेरि हामी पछाडि परिरहेको छौँ। त्यसले गर्दा हाम्रो एकता बढाउने र अलिकति रोल, अघि नै पनि कुरा आएको थियो, रोल कता यतातिर बढी हो कि अन्त अन्त बढी हो, त्यसलाई पनि अलिकति क्लियरिफाई गरियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र अब अहिलेको त अवस्था त बेहाल छ हेर्नु। यो 10 वर्षको युद्धमा हजुरहरूले पनि देख्नुभयो होला, कहीँ कतै अब नोक्सानमा पऱ्यो त्यो बेला होइन। मान्छेहरू पनि धेरै होइन, अब भनौँ न त्यो राज्य पक्षबाट विद्रोही पक्षबाट होइन शहीद हुनुभयो। अनि भौतिक संरचना पनि भयो, नोक्सान भयो। त्यो बेला 5,000 50,000 यसो नोक्सान भएकाले मेरो त यति भयो भने 5,000 भएकाले 50,000 50,000 5 लाख रुपियाँ यसरी क्षतिपूर्ति लिएका पनि देखिन्थ्यो कि कतै कतै, समग्र भएन होला, कतै कतै भयो। अब अहिले क्यालकुलेसन गरौँ, अहिलेको यो होइन, यो अस्तिको हाम्रो यो भनौँ न यो विध्वंसपछि त्यही तरिकाले क्षतिपूर्ति भोलि अब सेटल हुँदै गयो भने त क्षतिपूर्ति क्लेम पनि होला, क्षतिपूर्ति दिने अवस्था भयो भने त्यो बेला अहिलेका त घर सर कस्ता बनेको नि त भन्दा सरकार त सरकारी भयो, व्यक्तिको घरहरू त अलिक ठुला बडाकै परेको नि त, अलिकति सुविधा सम्पन्न। त्यो स्तरी क्षतिपूर्ति दिन जाने हो भने त हाम्रो 50 वर्षको बजेट त त्यहीँ जान्छ कि। यो अवस्था छ हेर्नु होइन। त्यसले गर्दा हाम्रो अवस्था धेरै नाजुकै छ। विश्वास पनि होइन हराउँदै गएको छ। राज्यले पनि के हो के हो कि अब सबै सन्तुलित हुनुपर्छ होइन, यसो चाहिँ नागरिक समाजले बजारले यसो चाहिँ उ गर्नुपर्छ भन्यो, गर्ने ठाउँमा गर्दैन।
हजुर हामीले देखिरहेछौँ उहाँ कतै जिम्मेवार पदमा भएका मान्यहरूले राष्ट्रिय झन्डा हुइकाइदिन्छ, झ्याप समातेर लगाएर हाल्नुपर्छ नि। अब यस्तै हो भने हमारा यो मधेस अब अलग होगा क्या भन्छन्, झ्याप लगाएर हालिदिनुपर्छ नि भित्र। त्यहाँ केही अब कति मान्छेलाई मुद्दा छ, एकजना साथीले भन्नुभयो कतिको लिस्ट छ यहाँ नाम होइन। अब परिस्थिति बिग्रँदै आफ्नो ग्रह दशा बिग्रियो भने ती सबैलाई कता तारिक बोक्न जानुपर्ने आउन सक्छ। त्यसले गर्दा गर्ने ठाउँमा अलिकति ध्यान छैन। त्यसो सानोतिनो कुराहरूमा जनतालाई दुःख छ, पीडा छ। अब जनताले दुःख त कति पाइने कति पाइने होइन। अब हाम्रा ती कागजातहरू जलेका ती रेकर्डहरू मिलाउनलाई कति छ, मालपोत कार्यालयहरूले सबै कागज लिएर आऊ भनेछ। अनि काठमाडौँको एउटा सूचना आएको थियो कि न्युज आएको थियो, अनि गएर लिएर जाँदाखेरि त अर्कै लैसकेछ जग्गा त अर्को नाममा पारिसकेछ। त्यस्ता राज्यको काम पनि कस्तो छ भन्दा यति झन्झट छ कि हाम्रा कामहरू यति झन्झट छ, हामीलाई नागरिकता बनाउनु पर्यो होइन, प्यान कार्ड बनाउनु पर्यो, राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो, के छन् अरू मतदाताको छ होइन। यो यस्ता चार पाँचवटा कागजहरू सजिलै बन्दैन, निरीह भएर हजुर हाम्रो बनाउनु पर्यो भन्छन्। अनि होइन भनेर गयो, के मिल्दैन के मिल्दैन, दुःख पाइरहेको छौँ हामीले होइन। रोकिदियो अरे अप्ठ्यारो छ भिसाको।